यो सरकार जुन पृष्ठभूमिमा बन्यो र यो सरकार बन्दा जे जस्तो सहमति सरकारमा सहभागी दलहरूका बिचमा बनेको छ, त्यो सहमति नै नेकपा एमालेका तर्फबाट अघि सारिएको उम्मेदवारको जितको आधार हो। र म के कुरामा विश्वस्त छु भनेदेखि तपाईँहरू मार्फत स्पष्ट गर्न चाहन्छु कि जे सहमति भएको छ सरकार गठनको पृष्ठभूमिमा सरकारमा सहभागी सरकारलाई समर्थन गर्ने दलहरूका बिचमा जुन सहमति भएको छ त्यो सहमति कार्यान्वयन हुन्छ र नेकपा एमालेका तर्फबाट अघि सारिएको राष्ट्रपतिको उम्मेदवारले शानदार ढङ्गले जित हासिल गर्नुहुन्छ।
माधव नेपाललाई अघि सारियो भन्ने।
अब यताउता नजानु न, मैले भनिहालेँ नि, सहमति कार्यान्वयन हुन्छ, सहमति अनुरूपको नतिजा प्रकाशित हुन्छ। गरौँ भन्दाखेरि सम्बन्धहरूमा चाहिँ उकाली ओह्रालीहरू देखा पर्छन्, राजनीतिक व्यक्तित्वहरूका बिचमा, पार्टीहरूका बिचमा, नेताहरूका बिचमा देखा पर्छन्, तर मुलुकको परिस्थितिले, आवश्यकताले चाहिँ साझा राष्ट्र नीतिधाराहरू पुरा गर्ने ठाउँमा नेताहरूलाई ठाउँमा खडा पनि गर्छ। त्यस कारणले तपाईँहरूले जे अहिले चाहिँ दूरी नापिरहनु भएको छ त्यो दूरी तपाईँहरूले नापेको दूरी चाहिँ यथार्थमा त्यस्तो छैन भन्ने मेरो बुझाइ छ। अनेक राउन्ड मिटिङ बसिकन केही महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ र यो क्षेत्रमा जुन प्रकारको समस्या छ लघुवित्तको क्षेत्रमा जसरी ऋणीहरू गम्भीर रूपमा प्रभावित हुने अवस्था सिर्जना भएको छ, यसको कारणहरूमा प्रवेश गरेर प्रभावकारी समाधानका निम्ति सम्बन्धित निकायहरू लागिसकेका छन् र यसका नतिजाहरू क्रमशः आउँदैछन्।
यो।
पक्षका विभिन्न व्यक्तिहरूका नामहरू आइरहेछन्, तर काङ्ग्रेसले आफ्नो उम्मेदवार दिन्छ र हामी जिताउँछौँ।
त्यति बेला
राष्ट्रिय सहमतिको उम्मेदवार चाहिँ काङ्ग्रेसको भए मात्रै हो कि अरू कुनै दलकोमा पनि तपाईँहरू समर्थन जुटो भने समर्थन गर्नुहुन्छ?
होइन, राष्ट्रिय सहमतिको दृष्टिकोणले नै हेर्नुहोस्, अहिले विकसित भएको अन्तर्राष्ट्रिय घटनाक्रम र नेपाल जो द्वन्द्वात्मक भूभागको रूपमा विकसित भइरहेको छ, अहिलेको आर्थिक दुरावस्था र अहिले देखिएका आर्थिक विकृतिहरू, त्यसलाई सम्पूर्ण रूपबाट एउटा राष्ट्रिय सहमतिको आधारमा निर्णायक बिन्दुमा पुर्याउनुको निम्ति पनि अब सभामुख एउटा ठुलो दलको अर्को दलको प्रधानमन्त्री भएको स्थितिमा नेपाली कङ्ग्रेसको राष्ट्रपति हुँदा नै सबै शक्तिहरूलाई संयोजन गर्न सक्छ र नेपाली कङ्ग्रेसको राष्ट्रपति बन्नु अहिलेको राष्ट्रहितको दृष्टिकोणले नै अनिवार्य हो भन्ने हाम्रो ठमाइ हो।
माधव।
हामी गठबन्धन तोड्ने नतोड्नेतिर भन्दा पनि अस्थिरताको कारक तत्त्व काङ्ग्रेस बन्न चाहँदैन, बन्नु हुँदैन भन्ने मेरो दृष्टिकोण। नेकपा माओवादीले काङ्ग्रेसलाई समर्थन गर्छ भन्ने कुरा हामी विश्वस्त छौँ।